लामो हुँदैन होला भेनाजु, त्यो अलि हुन्छ लामो।
हजुर सर।
पहिला जे छ त्यही हाल्ने हो क्या हो?
त्यो नामको ग्रुपमा ट्याक्क गरेर बस्नु तपाईँले है त, दायाँ बायाँ नगरिकन। भोलि चाहिँ सीमाको ग्रुपमा म हो कि होइन, अथवा सम्झनाको ग्रुपमा म हो कि होइन, प्रनिशाको ग्रुपमा हो कि होइन, नम्रताको ग्रुपमा हो कि होइन भन्नु पर्यो। भयो पुग्यो। यहीँ त हो त म्याम। भोलि पनि।
अहिले सक्ने क्यान्टिनमा खाना बनाउने कुरा भयो। खाना।
नमस्कार सर, नमस्कार।
ए मागे नमस्कार।
चल्न त जस्तो पनि चल्छ।
भोलिको कार्यक्रमको लागि हाम्रो मञ्च रेडी भइरहेछ।
यो कहाँ राख्दा हुन्छ त्यो?
यो हाम्रो दाजु पनि व्यस्त हुनुहुन्छ यो मञ्च सजावटको लागि। भोलि सम्पूर्णलाई बेलैमा हाम्रो कार्यक्रममा 10 बजे आइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। अध्यक्षज्यू, भोलि मञ्च सजाइसकेको।
ठिक छ, ठिक छ, राम्रो छ। हाम्रो तयारी एकदम भव्य तयारी भइरहेको छ। हामी स्वागत गर्न
सम्पूर्ण तयारी सकिएको छ।
होइन, भोलि।
यसो यसो गरौँ न, यसो गरौँ।
अब के गरेर हाम्रो यतिको डिफ्रेन्स छ भने त छुइन्छ, यतिको डिफ्रेन्स छ भने छुइँदैन। अब यतिको हात राख्ने, अनि यसरी
एकछिन पज गरेर यो स्टेप गरौँ न।
म चाहिँ तान्छु।
एकचोटि के म्याम, एकचोटि प्लिज।
हो, त्यहाँ ल, अब एउटा गरौँ अनि निस्क्यौँ ल।
धन्न नाचेको थियो र यति आयो, किन आउनु हामीलाई?
यहाँसम्म पाल्नुभएका हाम्रा माननीय कञ्चन चन्द्र बहादुर श्रेष्ठ, सामाजिक विकास मन्त्री, बागमती प्रदेश, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बेथानचोक गाउँपालिकाका अध्यक्ष श्रद्धेय भगवान अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री गणेश केसी, महाङ्काल गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस बेथानचोक गाउँपालिकाका गापा उपाध्यक्ष श्री तारा राणा तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी बेथानचोक गाउँपालिकाका निवर्तमान अध्यक्ष प्रेमबहादुर तिमल्सिनाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा हाम्रो यस वडा नम्बर 1 का वडा अध्यक्ष श्री मधुसूदन तिमल्सिनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी बेथानचोक गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पुरुषोत्तम तिमल्सिनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।